आज म तपाईहरुलाई भन्छु, समयको टिकटिक टिकटिक गर्ने रफ्तारको साथसाथमा जिन्दगीले कोल्टे फेरेको अनि ऋतुहरूले काँचुली फेरेको त हामीलाई थाहा नै हुँदैन रहेछ। हिजो अनि अस्ति जस्तो मात्र लाग्छ शिशिर ऋतु आएको अनि सबै पत्ताहरू झरेर केही नबाँचेको जस्तो हामीलाई फिल हुन्थ्यो भने आज हेर्नुहोस् न, चारैपट्टि रातो पहेँलो सेतो फुलहरू फुलेर कति प्रकृतिको सुन्दरता बढाएको। यसरी हामीले एकान्तमा बसेर सोचिरहँदा, हेरिरहँदा मात्र प्रकृतिसँगको मिठो सम्बन्धको आभास हुँदो रहेछ। अनि मैले धेरै दिन अगाडिदेखि सोचेको, मेरो घरको नानीहरूको निम्ति, छोराछोरीहरूको निम्ति, सबैको मुखमा एउटा हाँसो ल्याउनको निम्ति एउटा अर्ग्यानिक पिङ चाहिँ म यो गार्डनमा बनाउनु पर्छ भनेर मैले सोचेको थिएँ। त्यही भएर आज मैले यो कामहरू गर्न थालिसकेको छु। लौ त साथीहरू, स्वीकार्नुहोस् मेरो आजको यो दिन अर्ग्यानिक पिङको कामबाट। हेलो, गुड मर्निङ साथीहरू, कस्तो हुनुहुन्छ? I hope तपाईहरु सबैजना ठिकै हुनुहुन्छ होला। र this is Suraj अनि यहाँहरू सबैलाई फेरि मेरो भिडियोमा स्वागत गर्दैछु। र मैले तपाईहरुलाई भनिहालेँ, आज चाहिँ म अर्ग्यानिक एउटा झुला बनाउने कोसिस गरिरहेको छु नानीहरूको निम्ति। मेरोमा वेस्ट टायर पनि यतिकै परिरहेको थियो, त्यही भएर मैले बोलोहरू पनि काटेर ल्याइसकेको छु। अनि म तपाईहरुलाई देखाउने छु म कस्तो प्रकारको यहाँ झुला बनाउने छु भनेर। तर मलाई एउटा कुराको चाहिँ कन्फ्युज भइरहेछ, के भन्दाखेरि चाहिँ मैले झुला बनाउने जग्गा चाहिँ एक्ज्याक्ट प्लेस नै मैले चुज गर्नै सकेको छुइनँ, किनभने यहाँ मैले बोलोहरू काटेर राखिसकेको छु। अनि यहाँनिर तपाईँहरूले देख्न सक्नुहुन्छ, यो टायर पनि हो। टायरको चाहिँ म झुला बनाऊँ भनेर सोच्दैछु। मैले चाहिँ तर आँगन चाहिँ मेरो चाहिँ ठुलै भए तापनि एक्ज्याक्ट प्लेस चाहिँ मैले चुज गर्नै सकेको छुइनँ झुला बनाउने। र मैले चाहिँ सोचेको थिएँ यहाँनिर बनाऊँ, यता एउटा खाँबो, एउटा यता खाँबो गाडेर चाहिँ टक्कै झुला बनाऊँ भनेर सोच्दैछु। दिमागले काम गरिरहेको छैन। यहाँ चाहिँ किन भनेको भन्दा चाहिँ यो बिचमा चाहिँ मैले यो फुटपाथ बनाएको छु, त्यही भएर यो फुटपाथमै झुला खेल्यो भने चाहिँ यो बाहिरको यो जति पनि मैले घाँस लगाएको छु, यो लन एरियाहरू यो कुनै पनि ड्यामेज हुँदैन घाँसहरू, किनभने यो चाइनिज ग्रास चाहिँ मान्छे हिँड्नु थालेपछि चाहिँ पहेँलो भएर सुकिहाल्छ नि त, त्यही भएर त्यसको सुन्दरता बिग्रिने डर हुन्छ। र मैले चाहिँ यहाँनिर बनाऊँ भनेर सोच्दैछु। तर समटाइम मैले यो गाडी पनि अलिकति यहाँसम्म लिएर राख्नुपर्ने हुन्छ। बर्खाको टाइममा अलिक ओह्रो लिएको चाहिँ राम्रो हुन्छ, किनभने यहाँ माथि रुख पनि छ है, यहाँको हाँगाहरू झर्ने डर हुन्छ। र छिटोभन्दा छिटो यसको निम्ति म एउटा ग्यारेज पनि तयार गर्नेछु। र यहाँ बनाऊँ भन्दाखेरि चाहिँ फेरि अलिकति फुटपाथको सामने भएर बाटो पनि पर्ने भइरहेको छ। र अर्को कुरा चाहिँ के भन्दा मैले चाहिँ सोचेको थिएँ यहाँनिर बनाऊँ भनेर, फेरि यो ठाउँ यो स्पेसलाई चाहिँ खाली गरेर यहाँनिर झुला बनाऊँ भनेर पनि सोचेको थिएँ। यहाँ चाहिँ फेरि मैले के देखेँ भन्दा चाहिँ यहाँ सबै मैले घाँस लगाएको छु, यो चाइनिज दुबोहरू मैले लगाएको छु, यो भर्खर फैलिँदैछ। यहाँ झुला बनाउनु भन्नुको मतलब नै यो सबै घाँसलाई फेरि बिगार्नु हो। र यहाँ चाहिँ स्विङ गर्ने जग्गा पनि राम्रो छैन, यो बार लगाएको छु, त्यही भएर झुला लगाएपछि त यस्तो स्विङ हुनु पऱ्यो नि त, स्विङ हुने जग्गा छैन, त्यही भएर मैले कन्फ्युज भएर आएको छु। अनि अर्को अप्सन चाहिँ यहाँ पनि छ र यहाँ लगाएछु भने चाहिँ यहाँ चाहिँ चाइनिज दुबो होइन, यो दुबो त बिग्रिँदा केही पनि हुँदैन। र अलिकति यहाँ जग्गा बनाएर बनाऊँ भनेर चाहिँ सोच्दैछु साथीहरू। तर कस्तो देख्छ यो आँगनमा झुला, अलिकति म ब्याक साइड आएर हेर्दैछु। मैले फर्स्ट चाहिँ चुज गरेको चाहिँ यहाँ हो, यहाँनिर। सेकेन्ड चुज यहाँ हो, यहाँ त इम्पोसिबल नै रह्यो। र थर्ड चाहिँ त्यो टायर भएकै ठाउँमा चाहिँ बनाऊँ भनेर सोच्दैछु है त साथीहरू। अहिले म डिसिजन गर्नेछु कहाँनिर लगाउँदा चाहिँ ठिक हुनेछ। हेर्दै गर्नु होला मेरो भिडियोलाई। चाहिँ यो मेरो थोत्रे टायर यहाँनिर थियो, यो मेरो गाडीको होइन, मेरो गाडीको अलिक ठुलो हुन्छ, यो अल्टोको हो। सो मैले यहाँनिर छेड पारिसकेको छु, यहाँ एउटा छेड छ, यहाँ एउटा छेड छ, ठिक अपोजिटमा पनि यहाँनिर यहाँ छेड छ। र यो अलिकति मसिनो छ, त्यही भएर यसलाई चाहिँ मैले खन्ती भनौँ या झ्याम्पल तताएर चाहिँ यसलाई फेरि ठुलो गर्नुपर्नेछ, किनभने जुन मेसिनको जुन ब्लेड हुन्छ त्यो चाहिँ सानै थियो, त्यही भएर यो ठुलो छेड हुन सकेन। अनि यहाँ सेन्टरमा पनि मैले छेड पारेको छु। यो चाहिँ किन भन्दा चाहिँ म तपाईँहरूलाई बादमा देखाउने छु। यसमा चाहिँ हामी यतिकै यो छेड राख्यो भने त बस्नु सक्दैन मान्छे, त्यही भएर यसमा हामी धागो बुन्नेछौँ। म तपाईँहरूलाई देखाउँदै लानेछु है त। वाउ। सो यो फाइनल कस्तो हुन्छ मेरो झुलाको लुक म तपाईहरुलाई फाइनल्ली बादमा देखाउने छु है त साथीहरू। सो अब चाहिँ म यसलाई ड्राई हुनुको लागि दिनेछु। सो साथसाथै मैले यहाँनिर एउटा मेरो घरमा चाहिँ यो वेस्ट परिरहेको एउटा पेला थियो है। यो पेलालाई पनि मैले मुनिबाट छेड पारेको छु अनि साइड साइडबाट झुन्डाउनुलाई यसरी मैले छेड गरेको छु र यसमा पनि म ह्याङ्गिङ प्लान्ट लगाएर चाहिँ टक्कै म झुन्डाउने छु। यो दुईटा गड्डा खन्ने काम पनि मेरो कम्प्लिट भइसकेको छ। सो गाइस, मैले चाहिँ यो टायर मैले तपाईहरुलाई देखाइरहेको थिएँ, त्यसलाई चाहिँ मैले अलरेडी पेन्टहरू गरिसकेको छु। पेन्ट गरिसकेर मैले यसमा डिजाइन पनि हालिसकेको छु। सो नानीहरूको निम्ति बनाएको यो पिङ हो, त्यही कारण मैले नानी कलर नै मैले चाहिँ यहाँनिर युज गरेको छु है। अलिकति यस्तो कलर चाहिँ नानीहरूले मन पराउँछ, त्यही भएर कलर गरिसकेको छु। अनि म यसमा चाहिँ छेडहरू बनाएको छु। यसमा चाहिँ अब म बुन्ने छु, धागो बुन्ने छु। त्यस पश्चात चाहिँ यसलाई फेरि म झुन्डाउने छु। हेर्दै गर्नुहोला मेरो भिडियो। ला।
पर्ने भो। सो मैले चाहिँ यहाँनिर डोरी पनि बुनिसकेको छु। अब चाहिँ यसमा हामी ठुलो रोप छिराउने छौँ। त्यस पश्चात चाहिँ सिधै लगेर म झुन्डाउने कोसिस गर्नेछु। सो फाइनली मैले चाहिँ अर्ग्यानिक पिङ्ग बनाइसकेको छु। तपाईले देख्न सक्नुहुँदैछ भिडियोमा कति खुसी भएर नानीहरू खेलिरहेको छ है, हाँसिरहेको छ। हुन पनि आफ्नो छोराछोरी नानीहरूको खुसी अनि उहाँहरूको मुखमा जुन मुस्कुराहट आउँछ त्योभन्दा ठुलो खुसी मिठो क्षण चाहिँ हामीले सायदै जिन्दगीमा पाउन सक्दैनौँ होला भनेर म चाहिँ सोच्छु। त्यही भएर मैले आज मेरो सानो इच्छा पुरा गरेको छु अनि नानीहरूलाई केही हदसम्म खुसी दिने कोसिस गरेको छु। सो तपाईहरुलाई के कस्तो लाग्यो आजको मेरो भिडियो? यदि तपाईहरुलाई साँच्चै नै मन परेमा तपाईहरुले कमेन्ट डाउनहरू गर्नु सक्नुहुनेछ। अनि यदि तपाईहरु कोही मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया सब्स्क्राइब पनि गर्नु सक्नुहुनेछ भन्ने छोटो रिक्वेस्टको साथमा यो भिडियोबाट पनि म तपाईहरुबाट बिदा लिन चाहन्छु। Bye bye, take care and see you in next video.